नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ हाम्रो सानो भिडियोमा। म सुभाष, घर कपिलवस्तु नेपालदेखि, हाल इन्डिया मुम्बईमा एक कोरियन रेस्टुरेन्टमा कार्यरत छु। सधैँ झैँ बिहानै छिटै उठेर हामी तातो तातो कफी पिई फ्रेस भई जिमतिर लाग्दैछौँ। मेरो साथमा एकजना साथी पनि देख्न सक्नुहुन्छ, उहाँ पनि नेपाल दाङदेखि हुनुहुन्छ। हामी दुई जिम 10-12 घन्टा ड्युटी गरेर थाकेको शरीरलाई अल्छी नमानी हामी बिहान सेबरे 7 बजे उठेर जिमको लागि रेडी हुन्छौँ। साथीहरू, हजुरहरू पनि आफ्नो मनपर्ने कुनै पनि कुराहरू आफ्नो खाली समयलाई सदुपयोग गर्न सक्नुहुन्छ। हजुरहरू पनि बिहान सेबरे उठेर 1-1.5 घन्टा आफ्नो लागि टाइम दिने गर्नुहोस्। कुनै पनि सिप सिक्नुहोस्, आफूलाई मनपर्ने, आफूलाई इम्प्रुभ गर्नुहोस्। हामीहरू जिम जान्छौँ साथीहरू, हामीलाई कुनै ठुला ठुला बडी बनाएर कम्पिटिसनमा जानको लागि नभई शरीर तन्दुरुस्त र फुर्तिलो बनाउनको लागि गएका हौँ। अगाडि देख्न सक्नुहुन्छ हाम्रो जिम पनि गफ गर्दा गर्दै जिम हाउस पनि आइपुग्यो। अब हामी जिमभित्र गएर हाम्रो बडी वेट, पहिले बडी वेट गर्छौँ अनि त्यसपछि 10 मिनट वार्मअप गरिसकेपछि आजको हाम्रो वर्कआउट रहेको छ लेग्स एन्ड एब्स हुनेछ। फाइनल्ली हामी दुई भित्र जिम हाउस गएर हाम्रो बडी वेट एकअर्काले वेट गरिसक्यौँ। अब तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो साथीको बडी वेट। अनि हामी जाँदैछौँ अब वार्मअप गर्न। वार्मअप तपाईँहरूले हेर्न सक्नुहुन्छ। कुनै पनि वर्कआउट गर्नुभन्दा सबैभन्दा पहिले वार्मअप गर्न धेरै जरुरी छ, त्यसैले वार्मअप गर्नुहोला साथीहरू। आज हाम्रो लेग डे भएकाले हामीले धेरै वार्मअप लेगकै गऱ्यौँ। हजुरहरू पनि गर्न सक्नुहुन्छ कुनै पनि वर्कआउट गर्नुभन्दा पहिले। त्यसै गरी अब हाम्रो लेगको पहिलो भेरिएसन रहेको छ स्क्वाट, जसमा हामीले 3 सेट 12 टु 15 रेपिटेसन हान्यौँ, जसमा हाम्रो वेट तिनटै सेटमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। यो चाहिँ मेरो थर्ड सेट हो, जसमा मैले 50 केजीको वेट लिएर 12 रेपुटेसन हाने, जसमा मसल माइन्ड कनेक्सन अनि गुड फर्म हुन धेरै जरुरी छ। लेगको पहिलो भेरिएसन स्क्वाटको पुरै वर्कआउट सकिएपछि अब हामी लेग प्रेस मसिनमा जाँदैछौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो साथीले लेग प्रेस मसिन हानिरहनु भएको छ। उहाँले 3 सेट 12 टु 15 रेपिटेसन हानिरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ उहाँको फर्म कस्तो छ। उहाँले साथीको लेग प्रेस मसिनको वर्कआउट सकिएपछि पालो मेरो। अब मैले पनि 3 सेट 12 टु 15 रेपिटेसन हाने। हजुरहरू देख्न सक्नुहुन्छ यो मेरो लास्ट लेग प्रेस मसिनको थर्ड वर्कआउट हो। यसमा मैले 120 वाला वेट लिएर हानिरहेको। लेग प्रेस मसिन थर्ड सेटमा मैले 12 ऱ्याप्स निकाल्न सक्षम भएँ। लेग प्रेस मसिन गरिसकेपछि अब हाम्रो अर्को भेरिएसन रहेको छ लेग एक्सटेन्सन, जसमा हामीले 3 सेट 12 टु 15 रेपिटेसन हान्छौँ, जसका केही फाइदाहरू जाङको अगाडिको मसल बलियो र ठुलो बनाउन मद्दत गर्छ, घुँडाको राम्रो सेप दिन्छ, नियमित गर्दा जाङमा कट र डेफिनेसन आउँछ, लेग डेमा राम्रो लुक्स दिन्छ, घुँडा सपोर्ट गर्छ, बलियो क्वाड्सले घुँडालाई स्टेबल बनाउँछ, जसले दौडिन, हाम फाल्न र स्क्वाट गर्न सहयोग गर्छ। लेग एक्सटेन्सन गरिसकेपछि हाम्रो अर्को वर्कआउट रहेको छ ह्यामस्ट्रिङ। ह्यामस्ट्रिङमा हामीले 3 सेट 12 टु 15 रेपिटेसन हान्छौँ, जसका केही फाइदाहरू ह्यामस्ट्रिङ बलियो भयो भने छिटो दौडिन, हाम फाल्न, खेल खेल्न धेरै पावर आउँछ, घुँडा र हिप स्टेबल बनाउँछ। यो मसलले घुँडा र हिपलाई सपोर्ट गर्छ, जसले इन्जुरीको खतरा कम गर्छ। लोवर ब्याक सपोर्ट दिन्छ। बलियो ह्यामस्ट्रिङले कम्मर, लोवर ब्याकलाई पनि सपोर्ट गर्छ। स्ट्रेन्थ र साइज बढाउँछ। ह्यामस्ट्रिङको वर्कआउट सकिएपछि हामी जान्छौँ अर्को वर्कआउटमा। लेग्स वर्कआउटको last and final variation calf machine। त्यसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। काफ मसिनका केही फाइदाहरू। काफ मसिन गर्दा पिडुलाको साइज र ताकत बढ्छ। रेगुलर गरेमा खुट्टा तलको भाग मोटा र कट देखिन्छ। दौड र जम्पमा मद्दत गर्छ। बलियो काफले दौडिन, हाम फाल्न र खेल खेल्न पावर दिन्छ। लेग्सको final and last calves workout सकिसकेपछि हामी जान्छौँ हाम्रो एब्स ह्याङ्गिङ लेग रेज हान्न। ह्याङ्गिङ लेग रेजका केही फाइदाहरू: पेटको बोसो घटाउन, लोवर एब्स डेफिनेसन ल्याउन मद्दत गर्छ। कोर बलियो बनाउँछ। सन्तुलन र बडी कन्ट्रोल सुधार गर्छ। ग्रिप स्ट्रेन्थ बढाउँछ। बार समातेर लड्किँदा हात र फोरआर्म पनि बलियो हुन्छ। सिक्स प्याक बनाउन सहयोग। नियमित गर्दा एब्स स्पष्ट देखिन थाल्छ। अब हाम्रो लास्ट वर्कआउट रहेको छ एब्सको इन्क्लाइन्ड एब्स वर्कआउट। यसमा हामीले 3 set 12 to 15 repetition हान्छौँ। यो वर्कआउटको मुख्य फाइदा भनेको सिक्स प्याक निकाल्नमा धेरै मद्दत गर्छ। Thank you so much for guys watching this video. See you soon. Bye bye guys.